पुनः नमस्कार छ आदरणीय दर्शक महानुभावहरू। एकजना फेरि हामीसित एकजना युवा हुनुहुन्छ, जोसिलो जाँगरिलो हँसिलो मुद्रामा चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। नमस्कार छ तपाईँलाई।
नमस्कार,
हजुर, यहाँ बानेश्वरमा किन आउनुभयो? हजुरको परिचयबाट सुरु गर्नुहोस् न।
म विजय खड्की, हामी नेपाली, हाम्रो नेपालको युवा सहसंयोजक।
हजुर
मेरो घर बङ्गलामुखी, वडा नम्बर 11।
हजुर,
अहिले हाल म चाहिँ हामी यो जुन संसद भवनभित्र जसरी बैठक बसिरहेछ एमसिसी पारित गर्नुको लागि, त्यसको घोर विरोध गर्नु मात्रै होइन, यदि एमसिसी पास गर्नु खोजियो भने हामी रोड खनेर रुख ढालेर जुन 62-63को जस्तो आन्दोलन गरेर हामीले विदेशीलाई छिराउन नदिने। यो जुन अहिले संसदमा बसेका संसदहरूले यदि आज एमसिसीको विरुद्धमा यदि खारिज गरेन भने संसद भवनमा बस्ने जुन संसदहरूलाई हामीले बाहिर ननिकाल्नुको लागि बानेश्वर घेराउ गर्दैछ।
यो व्यवस्थाले चाहिँ धेरै प्रश्नहरू उब्जाएको छ। तपाईँले यसो भन्दै गर्दाखेरि तपाईँहरू जुन जति चाहिँ एमसिसीको विरोधमा चाहिँ सङ्गठन धेरै खोलेका छन्, तपाईँहरू एकत्रित हुन सक्नुभयो, किन सक्नु भएन?
हामी सबै देशको लागि एकीकृत छ, तर आफ्नै घरमा 5जना दाजुभाइ पनि एकै ठाउँमा रहँदैन। त्यो जस्तै आफ्नो आफ्नो एउटा सङ्गठन विस्तार हुनसक्छ। त्यो सङ्गठन अहिले नेपालको लागि सबैजना सडकमा आएको छ, तर आफ्नो आफ्नो सङ्गठन आफ्नो आफ्नो विचार जसले जति बोल्न जानेको छ त्यही अनुसारले बोल्ने हुन्छ।
हजुरको सङ्गठन कुन हो, त्यसको उद्देश्य के हो त?
हाम्रो उद्देश्य भ्रष्टाचार विरुद्धमा लाग्ने, जुन कार्यालयहरूमा जसरी भ्रष्टाचार गर्ने, जुन पढ्न नजान्नेहरू अनपढहरूलाई जसरी दुःख दिएका छन् त्यसलाई चाहिँ न्याय दिनुको लागि हामी नेपाली, हाम्रो नेपाल।
हजुर, तपाईँहरूलाई एउटा प्रश्न अप्रिय लाग्न सक्छ, तपाईँहरू हिरो बन्दै हिँड्नुहुन्छ, कार्यालयमा बिना अनुमति छिर्नुहुन्छ, चाहिँ एक किसिमको चाहिँ दादागिरी शैलीमा तपाईँहरू चाहिँ केरकार गर्नुहुन्छ भन्ने चाहिँ आरोप छ नि तपाईँहरूमाथि।
यो आरोप जसरी हिजो 10 वर्ष जनयुद्धमा जसरी जङ्गलमा लडियो, हामी जङ्गलमा छैनौँ, हामीले हात हतियार उठाइरहेको छैनौँ। हामी युवा हो, हामी नेपाली भूमि रहनुको लागि हाम्रो नेपालको आमा रुँदैछ। यो 5जना जुन शेरबहादुर भन्ने जुन अहिले आफ्नो सुरुवालमा पिसाब आउँदा पनि चाल नपाउने हाम्रो देशका प्रधानमन्त्री हुनुहुन्छ, जसरी किडनी नभएका, आफ्नो सन्तानै नभएका हाम्रो पूर्व प्रधानमन्त्री हुँदैछ केपी ओली। त्यस्तै गरी प्रचण्ड भन्ने 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मारेर 13,000 बेपत्ता बनाउने, आज त्यो बेपत्ताको घोषणा नगर्ने, त्यतिले नपुगेर घाइते अपाङ्गहरूलाई आज वास्ता नगर्ने, खालि संसद भवन खोज्ने र आफ्नो सुरक्षा खोज्ने दलालहरूलाई हामीले खबरदार गर्न आएको
तपाईँले बुढाखाटा नेताहरूलाई आत्मसमर्पण गर पनि भन्नुभएको छ।
होइन।
सुन्नुहोस्, आत्मसमर्पण गर्नु भन्नुभएको छ नि, यो बुढाखाटाहरूले बनाएको देश हो जस्तो लाग्छ मलाई, उहाँहरूको कुनै योगदान छैन, के छ?
हजुर, यो यस्तो बुढाखाटाहरूले बनाएको देश होइन, उहाँहरूले योजना दिने हो, युवाले चलाउने देश। जबसम्म आँखै नदेख्ने प्रधानमन्त्रीले एमसिसीको बारेमा बहस गर्न सक्छ भने सडकमा आएर आम नेपाली जनताहरूलाई यो संसदको विषयमा
यो एमसिसी सम्झौता जबरजस्ती पास भयो भने तपाईँ के गर्नुहुन्छ?
भित्रबाट हामी कुनै हालतमा पास गर्नु दिँदैनौँ। यदि भित्र अहिले पास हुन्छ भने उहाँहरू नेपालमा नरहने मात्र होइन, उहाँहरूले हामीले उहाँहरूको घरमा गएर आजैबाट खबरदार मात्र होइन, उहाँको घर घेर्नु पनि हामी तयार भएर आएको।
अब एमसिसी खारेजीका निमित्त आम चाहिँ पब्लिक जनसमुदायले जसले यो भिडियो हेरिरहनु भएको छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो आम नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई हामी हिजो जसरी यस्ता नेताहरूलाई बलिदान दिन्छौँ भने आफ्नो नेपालको लागि एकपटक बलिदान दिनु मात्रै होइन, सडकमा उभिएर यदि पुगेन भने बलिदान पनि तयार हुनुपर्छ। किनभने हामीले यदि नेपाल जोगाउन सकेन भने एमसिसी पास भयो भने हाम्रो 3 पुस्ताले मात्र होइन हजारौँ पुस्ताले दुःख पाउनेछ। नेपालै अमेरिका बनाउन खोजिरहेछ, हामी बनाउन दिँदैनौँ, हामी गोर्खाली हुन्।
अब अन्तिममा मैले तपाईँलाई रोकेँ, अन्तिममा एउटा प्रश्न गर्न चाहेँ। परिवर्तनमा चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ प्रयोग गर्ने गरेका छन्। तपाईँले आन्दोलनमा देख्न सक्नुहुन्छ, 2046 सालको आन्दोलन होस् या 2062-63को जनआन्दोलन होस् या कुनै पनि आन्दोलनमा युवाहरूलाई चाहिँ बढी प्रयोग गर्ने अनि चाहिँ सत्तामा बुढाखाटाहरूले रजाइ गर्ने पनि छ नि त।
यो यस्तो हिजो हामी अनपढ थिए, कसैले भनेको कुरामा लाग्यो, कसैले आश्वासन दियो, कसैको भरमा नेपालमा आमूल परिवर्तनको सपना देखियो। 2007 सालमा काङ्ग्रेसले क्रान्ति गर्यो, असफल भइयो। 2036 सालमा पनि गरियो एमाले, असफल भइयो। 10 वर्ष जनयुद्धमा तपाईँले माओवादीले क्रान्ति गर्दाखेरि सम्पूर्ण हुन अगाडि जब 62-63मा जसरी 10 वर्ष जनयुद्ध टुङ्गिने ठाउँ भने उपत्यका हो, ललितपुर, भक्तपुर, काठमाडौँको बासी उठ्यो भने राज संस्था त हटाइयो भने यस्ता 5जना नेता हटाउनलाई कुनै ठुलो कुरा होइन। आज म के भन्न चाहन्छु भने सम्पूर्ण आमा नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो घर घरमा एमसिसीको बारेमा बुझ्ने, आफ्नै बुढोलाई पनि एमसिसीको विरुद्धमा बोल्नुको लागि संसदलाई सुझाव दिन चाहन्छु, यदिले पुग्दैन भने हामीले यो प्रचण्डको छोराछोरीले पनि बुझ्नुपर्छ। यदि एमसिसी आयो भने तिमीहरू कहाँ बस्छौ? नेपालै रहँदैन त बस्ने कहाँ हो? त्यो भएको हुनाले यिनीहरूलाई खबरदार, तिमीहरूको बाउहरूलाई राम्रोसँग सम्झाउ, होइन भने तिम्रो बाउहरू यहाँ रहने छैन। नेपालबाट हामी लखाट्ने होइन, यही राखेर सिध्याउँछौँ हामी विदेश पठाउँदैनौँ यिनीहरूलाई।
हजुरको अमूल्य समय दिनु हस्, त्यसको लागि धन्यवाद।
धन्यवाद छ पत्रकार।
आज हामी मजाले पढ्छौँ, तपाईँ सुन्नुहोला।